2026 को ब्यालोन्डोर कसले जित्छ? After the FIFA World Cup सकिएपछि र सिजन ऱ्यापअप भइसकेपछि अहिले मार्केटमा धेरै प्रश्न कोही उठिरहेको छ भने ब्यालोन्डोर कसले जित्छ र कसले डिजर्भ गर्छ भन्ने प्रश्न उठ्न थालिसकेको छ। धेरै बेसी क्वेसन चाहिँ ब्यालोन्डोर सम्बन्धी आएको कारणले गर्दा चाहिँ आज चाहिँ हामी विस्तृत रूपमा र ब्यालोन्डोरको लागि को को कन्टेन्डर छन्, ब्यालोन्डोरको त्यो कन्टेन्डरको स्ट्याट्स कस्तो छ र साँच्चै नै डिजर्भ गर्ने हो भने कुन प्लेयर गर्छ भन्ने तरिकाले चाहिँ हामी यस भिडियोमा नै पुरै समराइज गर्नेवाला छौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गर्नुहोला। र अब ब्यालोन्डोर चाहिँ दिने डेट पनि तोकिसकेको छ, अक्टोबर 26, भनेको मतलब अलमोस्ट 2 देखि 3 महिना मात्र बाँकी छ अब ब्यालोन्डोर दिनको लागि। तर त्योभन्दा पहिला जुन चाहिँ वर्ल्ड कपको पर्फर्मेन्सलाई गरेर दिन्छ कि पुरै सिजनलाई दिएर दिन्छ कि के गरेर दिन्छ भन्ने पनि एउटा बिग क्वेसनको रूपमा रहेको छ। र योभन्दा पहिलाको वर्ल्ड कपको इतिहासमा चाहिँ के के भएका थिए, वर्ल्ड कप इयरमा के भएको थियो, 1998 देखि लिएर 2022सम्मको वर्ल्ड कपको सबै मैले डिटेल योभन्दा पहिलाको भिडियोमा पनि बनाएको थिएँ। र कुनै वर्षमा चाहिँ वर्ल्ड कपको रिफरेन्सलाई दिएर मानेको थियो भने कुनै वर्ष क्लबमा दिएका प्लेयरहरूको पर्फर्मेन्स र पुरै होल सिजनमा चाहिँ उसले के गरेको छ त्यसको आधारमा पनि दिएको कुरा मैले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिइसकेको थिएँ। जहाँ ब्यालोन्डोर पाउनको लागि के के चाहिन्छ भन्ने कुरा पनि मैले गरेको छु र एकचोटि तपाईँलाई पुनः रिकल गराउँछु। पहिलो कुरा इन्डिभिजुअल स्ट्याट्स हेर्छ, त्यसपछि कलेक्टिभ रूपमा कतिवटा ट्रफी जित्यो, के गर्यो र इन्डिभिजुअली मात्र नभएर चाहिँ टिममा चाहिँ कति इम्प्याक्ट पार्यो त्यसमा गर्छ, त्यसपछि फेयर प्ले कस्तो भयो र बिग म्याच प्लेयरमा चाहिँ कति इम्प्याक्ट रह्यो र कति चाहिँ अरूलाई छाबी पार्न सक्यो र त्यो सिजनमा चाहिँ कति इन्टरटेनमेन्ट दिन सक्यो, यही बेसिसमा चाहिँ रहेर चाहिँ ब्यालोन्डोरको ऱ्याङ्किङ निर्धारण हुन्छ। र पछाडि गएर चाहिँ जो चाहिँ टप 100 भित्र जो फिफा ऱ्याङ्किङभित्र रहेका जर्नलिस्ट छन् तिनीहरूले नै त्यसैको आधारमा चाहिँ गएर चाहिँ भोट गर्ने सिस्टम रहन्छ ब्यालोन्डोर। र ब्यालोन्डोर जित्नु सबै प्लेयरको एउटा सपना रहन्छ, ड्रिम रहन्छ र त्यो हिसाबले गर्दा पनि ब्यालोन्डोर दिइसकेपछि कन्ट्रोभर्सी हुने, रिग भयो भने, रब भयो भन्ने कुरा त हामीमा प्रचलन रहेकै नै छ। तर यो पटकको सिनेरी हेर्ने हो र यो सिजनलाई जुन तरिकाले हेर्ने हो भने वर्ल्ड कपको सिजन भएर पनि धेरैजना कन्फ्युज भइरहेका छन् कि वर्ल्ड कपलाई बढी बेसी प्राथमिकता दिन्छ कि जुन चाहिँ पुरै सिजन खेलेको आधारमा दिन्छ भन्ने कुरा चाहिँ छ। र योभन्दा पहिला 2018 को कुरा गर्नुहोस्, 2022 को कुरा गर्नुहुन्छ भनेपछि दुवैचोटि चाहिँ गोल्डेन बल जसले जितेको थियो, यानि कि लुका मोड्रिचले 2018मा गोल्डेन बल जितेका थिए, ब्यालोन्डोर पाएका थिए। त्यसपछि 2022मा हेर्नुहुन्छ भनेपछि लियोनल मेस्सीले नै गोल्डेन बल जितेका थिए, एमभिपी भएका थिए र उनले नै ब्यालोन्डोर जितेका थिए। र त्यो हिसाबले गर्दा पनि धेरैले पुनः पनि परिकल्पना लगाइरहेका छन् कि गोल्डेन बल अथवा वर्ल्ड कपमै नै पर्फर्मेन्स दिएको बेसिसमा ब्यालोन्डोर दिइन्छ होला भनेर सोचेका छन्। तर तपाईँले एउटा स्टेटमेन्ट जो चाहिँ ब्यालोन्डोरको नै अफिसियल स्टेटमेन्ट हो र जुन स्टेटमेन्ट हेरिसक्नुभयो भनेपछि तपाईँले क्लियर बुझ्न सक्नुहुन्छ कि यो पटकको ब्यालोन्डोर not just world कपलाई मात्र फोकस गरेर दिनेवाला छैन। र जुन स्टेटमेन्ट अनुसार चाहिँ अभियसली त्यो ब्यालोन्डोर पाउनको लागि त्यो वर्ल्ड कप जितिसकेपछि धेरै राहत मिल्नेवाला छ र त्यसले टेवा पुगाउनेवाला छ। तर पुरै ब्यालोन्डोर नै वर्ल्ड कपले मात्र डिसाइड गर्नेवाला छैन र होल सिजन चाहिँ कसले बेटर खेलेको छ त्यसको आधारमा चाहिँ यो ब्यालोन्डोर दिइनेछ भनेर चाहिँ ब्यालोन्डोरले पनि आफ्नो अफिसियल स्टेटमेन्ट निकालिसकेको छ। र यति भइसकेपछि हामी बुझ्न सक्छौँ कि ओभरअल रूपमा यो सिजनमा चाहिँ कसले गरेको छ, के गरेको छ, त्यसको आधारमा हामी गर्नेछौँ। र मलाई लाग्छ यो सिजन फुल जुन क्लब पर्फर्मेन्सको कुरा हेर्नु, वर्ल्ड कपको पर्फर्मेन्सको कुरा हेर्नुहोस् र यो हेरेर चाहिँ हामीले चाहिँ यदि कसैको अहिले कन्टेन्डरहरूलाई हेर्ने हो भने Lamine Yamal, Mbappe, Harry Kane, Dembele, Rodri, Lionel Messi, Olise, यही प्लेयर मध्येमा चाहिँ एउटा प्लेयरले जित्न सक्छ र यही प्लेयरहरू चाहिँ टप 5 ऱ्याङ्किङभित्र गर्लान् अथवा टप 10 भित्र ऱ्याङ्किङ गर्लान् भन्ने चाहिँ हामी अनुमान लगाउन सक्छौँ। तर सबैभन्दा पहिला चाहिँ म लियोनल मेस्सी र रोड्रीको केसमा चाहिँ गर्छु, जहाँ पुरै सिजन हेर्नुहुन्छ भनेपछि अब हामीले अस्ति भन्यौँ युरोपको पर्फर्मेन्सलाई मात्र होइन कि होल वर्ल्डमा कुन प्लेयरले कति पुरै सिजन चाहिँ इन्टरटेनमेन्ट दिएको छ त्यसको आधारमा दिने भनिएको छ, तर युरोपकैलाई नै बढी प्राथमिकता दिएको छ। र त्यसैले गर्दा लियोनल मेस्सीको केसमा चाहिँ एमएलएस खेलेको, जुन एमएलएसमा जुन स्ट्याट्स पनि प्रड्युस गरेका छन् र वर्ल्ड कपमा पनि धमाका नै पिटेका हुन्। तर जुन वर्ल्ड कपमा लियोनल मेस्सीले चाहिँ यदि वर्ल्ड कप जितेको भए, गोल्डेन बल जितेको भए बलियो दावेदारी हुन्थ्यो र उस्तै पऱ्यो भने ब्यालोन्डोरको लागि त्यहाँ लगभग लगभग अनटचेबलै रहन्थ्यो होला। तर उनको लागि जुन फाइनलसम्मको जुन तरिकाको स्ट्याट थियो, 8 गोल 4 एसिस्ट, लास्टमा गएर गोल्डेन बल पनि नपाउनु अनि एउटा वर्ल्ड कप पनि उठाउन नसक्नु, जुन कुराले गर्दा उनको त्यो ब्यालोन्डोरबाट चाहिँ कता न कता त्यो जुन एउटा डिबेटेबल थियो त्यो चाहिँ कता कता हटे जस्तो लाग्छ। जस उनको चाहिँ वर्ल्ड कपको पर्फर्मेन्सले मात्र चाहिँ ब्यालोन्डोरको लागि त्यो कन्टेन्डरको लागि धेरै छलफल गर्न विषय बन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसै गरी रोड्री, अभियसली मैले भने त अघि 2018को कुरा, 2022को रेकर्डको कुरा गर्नुहुन्छ भनेपछि अभियस कुरा छ कि ब्यालोन्डोर विनर चाहिँ रोड्री पनि कन्टेन्डर हुन सक्छन्। तर 2018मा हेर्नुहुन्छ भने Luka Modric not just world कपमा मात्र होइन, जहाँ च्याम्पियन्स लिग जितेका थिए, रियल म्याड्रिडको साइडबाट लिग टाइटल जितेका थिए, त्यस पछाडि लिएर थुप्रै कुराहरू गरेका थिए र जुन क्लबको लागि पनि एउटा मेन पिल्लर बनेका थिए। तर यो पटक रोड्रीको साइडबाट हेर्नुहुन्छ भने त्यस्तो सिनेरी छैन र यो सिजन पुरै उनको इन्जुरी गयो, एसिएलबाट गएर आएका थिए र उनको वर्ल्ड कप क्याम्पेन भने अति सुनमा सुगन्ध, अति खतरै रह्यो र जुन अनएक्सपेक्टेडै रह्यो। तर त्यो हिसाबले गर्दा उनी वर्ल्ड कपकै पर्फर्मेन्सले गर्दा यो डिबेटेबलमा पर्नुपर्छ र ब्यालोन्डोर जित्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ फिल हुँदैन है, किनभने उनको क्लब पर्फर्मेन्स त्यस्तो छैन। तर त्यही जुन चाहिँ योभन्दा पहिलाको इतिहास 2002को उठाउनुहोस्, 1986को त्यो जिदानको त्यो R9को कुरा गर्नुहोस् या त कानाबारोको कुरा गर्नुहोस्, अभियसली वर्ल्ड कपको पर्फर्मेन्समा दिएको छ। बट यो पटक अफिसियल स्टेटमेन्ट निकालेको हिसाबले गर्दा चाहिँ यो दुईवटा प्लेयरहरू चाहिँ वर्ल्ड कपकै पर्फर्मेन्स आधारमा चाहिँ त्यति धेरै यो ब्यालोन्डोरको लागि त्यति धेरै चर्चामा आउनुपर्छ जस्तो मलाई लाग्दैन। That's why यी दुईटालाई म यति नै सिद्ध्याउँछु र तर पनि हामीले अन्डरमाइन चाहिँ नगरौँ रोड्रीलाई चाहिँ। तर त्योभन्दा अन्य कन्टेन्डर लमिन यामालको कुरा हेर्नुहोस्, एम्बाप्पेको कुरा हेर्नुहोस्, ह्यारी केनको कुरा हेर्नुहोस्, डेम्बेलेको कुरा हेर्नुहोस्, ओलिसेको कुरा हेर्नुहोस्, यिनीहरू प्लेयर नै हुन् जसले चाहिँ क्लबमा पनि फाँडेका छन् र अहिले वर्ल्ड कपमा आएर पनि आफ्नो स्ट्याट्स आफ्नो तर्फबाट सबैबाट निभाएका छन्। र ब्यालोन्डोर जित्नको लागि चाहिने सबैभन्दा ठुलो के हो, कलेक्टिभ र टिमबाट चाहिँ ट्रफी कति जित्यो भन्ने कुरा हो र ट्रफी कसले कति जितेको छ त्यसको आधारमा चाहिँ हामी चर्चा गरौँ। र सबैभन्दा पहिला लमिन यामालमा जाउँ। लमिन यामालले लालिगा जिते, स्पेनिस सुपर कप जिते र योपटक कोपा डेल रे जित्न सकेनन् र च्याम्पियन्स लिग जित्न सकेनन्। क्लबको साइडबाट दुईवटा ट्रफी जित्न सकेनन् र दुईवटा कम्पिटिसन जिते र टाइटल भने च्याम्पियन बनेका छन् भने त्यसै गरी वर्ल्ड कप पनि जितेका छन्। र यसरी चाहिँ उनले चाहिँ वर्ल्ड कपको च्याम्पियन बनेका छन्, लालिगाको च्याम्पियन बनेका छन् भनेपछि स्पेनिस सुपर कपको च्याम्पियन बनेका छन् र युसिएलको क्वार्टर फाइनलसम्म खेलेका थिए। र त्यसै गरी डिम्बेलेको कुरा गर्नुहुन्छ भने युसिएल जिते, लिग वान जिते र त्यसपछि ट्रफी the champion जिते। अभियसली उनीहरूले डोमेस्टिक ट्रेबल कम्प्लिट गर्न सकेनन्, डोमेस्टिकको दुईवटा जिते र त्यसपछि च्याम्पियन्स लिग जिते। त्यस पछाडि ह्यारी केनको कुरा गर्नुहुन्छ भने वर्ल्ड कपमा थर्ड प्लेस यानि कि ब्रोन्ज मेडल गरे, त्यसपछि बुन्डेसलिगा जिते, सुपर कप जिते, त्यसपछि पोकल फोर जिते र त्यस पछाडि लिएर युसिएलको पनि सेमी फाइनलसम्म पुगे। यो पटक ह्यारी केनको क्याम्पेनमा गर्नुहुन्छ भने डोमेस्टिक ट्रेबल जितेको देख्न पाइन्छ भनेपछि त्यसपछि वर्ल्ड कपको थर्ड प्लेस आएको देख्न पाइन्छ भने यसरी राम्रो चाहिँ उनको चाहिँ कलेक्टिभ रुममा पनि राम्रै देखिन्छ। त्यस पछाडि चाहिँ एम्बाप्पेको कुरा गर्नुहुन्छ भने ट्रफीको हिसाबले टिमबाट कुरा गर्नुहुन्छ भने 0 ट्रफी छ, यसरी चाहिँ उनको रहेको छ भने त्यस पछाडि ओलिसेको कुरा गर्नुहुन्छ भने वर्ल्ड कपको फोर्थ प्लेस र त्यस पछाडि लिएर जुन ह्यारी केनको जुन डोमेस्टिक ट्रेबलको छ र त्यही सिनेरी रहेको छ। र यो चाहिँ रह्यो उनीहरूको चाहिँ कलेक्टिभ र क्लबबाट चाहिँ कति एचिभ गरे भन्ने बारेमा चाहिँ हो। र यसको आधारमा चाहिँ जुन चाहिँ ट्रफीको आधारमा ऱ्याङ्किङ गर्ने हो भने अभियसली लमिन यामाल जसले वर्ल्ड कप जितेका छन् र त्यो हिसाबले गर्दा लमिन यामाललाई टप 1 नम्बरमा नै राख्न चाहन्छु र त्यस पछाडि 2 नम्बरमा ह्यारी केन राख्छु र त्यस पछाडि ओलिसे राख्छु र त्यस पछाडि 3 नम्बरमा डिम्बेले राख्छु र 4 नम्बरमा एम्बाप्पे राख्छु है। यसरी चाहिँ मेरो चाहिँ उसको ट्रफीको आधारमा चाहिँ ऱ्याङ्किङ हो ब्यालोन्डोरको लागि। र त्यस पछाडि इन्डिभिजुअल स्ट्याट्सको कुरा गरौँ, इन्डिभिजुअल्ली कस्तो कस्तो गरेका छन् त्यसको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला हामी लमिन यामालको हेरौँ। लमिन यामालको कुरा गर्नुहुन्छ भने बार्सिलोनाको यो सिजनमा चाहिँ उनले 24 गोल 17 एसिस्ट यानि कि 41 जिए चाहिँ प्रड्युस गरेका छन् बार्सिलोनाको साइडबाट। त्यस पछाडि तपाईँले उसको स्पेनको साइडबाट हेर्नुहुन्छ भने उनले 12 म्याच खेलेर 1 गोल 3 एसिस्ट गरेका छन् भनेपछि जहाँ के अरे 3वटा एस उनले चाहिँ क्वालिफायरमा गरेका थिए भने त्योभन्दा अरू वर्ल्ड कपमा भने यो वर्ल्ड कप क्याम्पेनमा जस्ट उनले 1 गोल मात्र गरेका। जहाँ चाहिँ लमिन यामालको टोटल जिएको कुरा गर्नुहुन्छ भनेपछि उनले चाहिँ 42 जिए जहाँ वर्ल्ड कप र क्लबमा गरेर गरेका छन् भने उनको क्वालिफायरलाई मात्र जोड्ने हो भनेपछि 45 जिए बन्छ। त्यस पछाडि ह्यारी केनको कुरा गरौँ। ह्यारी केनको हेर्नुहुन्छ भनेपछि सबको साइडबाट है 56 म्याच खेलेर 64 गोल 8 एसिस्ट हानेका छन् है, 64 गोल 8 एसिस्ट बायर्न म्युनिकबाट हानेका छन्। र त्यसै गरी उनले इङ्ल्यान्डको साइडबाट कुरा गर्नुहुन्छ भनेपछि टोटल 15 गोल 1 एसिस्ट हानेका छन्। तर उनको वर्ल्ड कपको क्याम्पेन मात्र कुरा गर्ने भने 6 गोल 1 एसिस्ट गरेका थिए भने उनले चाहिँ यो क्वालिफायरको पनि गोल गनिने भएको कारणले गर्दा 8 गोल गरेका छन्। भनेको मतलब उनले टोटल 15 गोल 1 एसिस्ट चाहिँ इङ्ल्यान्डको लागि गरेका छन् भनेपछि 64 गोल 8 एसिस्ट चाहिँ उनले चाहिँ केमा गरेका छन् त बायर्न म्युनिकमा गरेका छन् र उनको टोटल हुन्छ 86 जिए प्रड्युस गरेका छन् उनले ह्यारी केनले है। त्यस पछाडि माइकल ओलिसेको कुरा गर्नुहुन्छ भने माइकल ओलिसेले पनि बायर्न म्युनिकको साइडबाट 25 गोल र 28 एसिस्ट गरेका छन् र टोटलमा कुरा गर्नुहुन्छ भने 53 जिए प्रड्युस गरेका छन् क्लबको साइडबाट। र त्यसै गरी उनको फ्रान्सको साइडबाट कुरा गर्नुहुन्छ भने उनले क्वालिफायरमा 2 गोल गरेका थिए र वर्ल्ड कप क्याम्पेनमा चाहिँ उनले 7वटा एसिस्ट गरेका थिए र टोटल जिएको कुरा गर्ने हो भने उनको पनि यो पटक चाहिँ 9 जिए रहेको छ र 9 जिएमा 53 जोड्ने हो भनेपछि चाहिँ तपाईँको टोटल चाहिँ हुन्छ 62 जिए, 62 जिए हुन्छ ओलिसेको। त्यस पछाडि किलियन एम्बापेको कुरा गरौँ। किलियन एम्बापे जो लालिगाको टप स्कोर हुन्, जो च्याम्पियन्स लिगको टप स्कोर हुन् र उनले क्लबको साइडबाट 43 गोल 6 एसिस्ट यानि कि 39 जिए प्रड्युस गरेका छन् भनेपछि त्यसै गरी उनले फ्रान्सको साइडबाट हेर्नुहुन्छ भने टोटल 16 गोल 7 एसिस्ट गरेका छन् यो सिजनमा। र त्यसै गरी वर्ल्ड कपमा मात्र कुरा गर्ने हो भने उनले चाहिँ टोटल 10 गोल 4 एसिस्ट गरेका छन् र उनको पनि यो पटक क्याम्पेन चाहिँ अति क्रेजी तरिकाले रहेको छ। र उनको टोटल जिएको कुरा गर्ने हो भने 49 र 49मा चाहिँ तपाईँले 16 गोल र 7 एसिस्ट यो जोड्नुभयो 21 22 22 र 49 भनेपछि 71 जिए हुन जान्छ किलियन एम्बापेको। त्यसपछि डिम्बेलेको कुरा गर्नुहुन्छ भने पनि डिम्बेलेले चाहिँ पिएसजीको साइडबाट यो पटक अभियसली ट्रफी जितेका छन्, तर गोल र एसिस्ट हेर्ने हो भने लमिन यामाल लगभग लगभग भेट्न जान्छ, जहाँ चाहिँ 22 गोल 12 एसिस्ट चाहिँ उनले चाहिँ क्लबबाट गरेका छन् भने त्यसरी कन्ट्रीबाट 6 गोल 3 एसिस्ट गरेका छन् र 6 गोल 2 एसिस्ट चाहिँ यो पटक फिफा वर्ल्ड कपमा गरेका थिए र एउटा एसिस्ट चाहिँ उनले फ्रेन्डली म्याचमा गरेका थिए, त्यो चाहिँ गनिँदैन। 6 गोल र 2 एसिस्ट मात्र गर्ने हो भने 8, 12 र 22 र गर्दा 34, 34 र 8 जोड्ने हो भनेपछि टोटल उसको हुन्छ 42 जिए चाहिँ रहेको छ। र यसरी तपाईँले इन्डिभिजुअल पनि स्ट्याट्स हेरिसकेपछि यसलाई पनि तपाईँले ऱ्याङ्किङ गर्ने हो भनेपछि चाहिँ म 1 नम्बरमा राख्दैछु ह्यारी केन होइन, 2 नम्बरमा राख्दैछु एम्बापे र 3 नम्बरमा ओलिसे र 4 नम्बरमा यामाल र 5 नम्बरमा चाहिँ डिम्बेले रहेका छन् इन्डिभिजुअल हिसाबले गर्दा। र त्यस पछाडि बिग म्याच प्लेयर, बिग म्याचमा इम्प्याक्ट कसको सबैभन्दा धेरै रहेको थियो भनेर चाहिँ चर्चा गर्नुपर्दा र सबैभन्दा बढी बिग म्याचमा चाहिँ इम्प्याक्ट हेर्नुहुन्छ भने यो पटक ह्यारी केनको खतरै छ। बुन्डेसलिगाको कुरा गर्नुहोस्, या त उनले युसिएलमा पनि रियल म्याड्रिडको अगेन्स्टमा हानेका छन्, पिएसजीको अगेन्स्टमा हानेका छन्, चेल्सीको अगेन्स्टमा हानेका छन्। अब यी टिमलाई सानो हुनुहुन्छ भनेपछि छुट्टै कुरा हो, नत्र ह्यारी केन यो पटक बिग गेममा पनि उनी बिग गेम प्लेयर बनाएका छन् भनेपछि उनले आफ्नो टिमलाई सेमी फाइनलसम्म पुगाएका थिए यो वर्ल्ड कपमा पनि र च्याम्पियन्स लिगमा पनि। That's why big game प्लेयरको कुरा गर्नुहुन्छ भने पनि ह्यारी केन टपमा छन्। र त्यसै गरी किलियन एम्बापेको कुरा गर्नुहुन्छ भने किलियन एम्बापेको केसमा चाहिँ किलियन एम्बापेले वर्ल्ड कपमा पनि त्यति धेरै धमाका मचाएका छन् भने च्याम्पियन्स लिगको पनि टप स्कोर हुन्, वर्ल्ड कपको पनि टप स्कोर हुन् भने लालिगाको पनि टप स्कोर हुन्, तर उनले बिग म्याचमा भने त्यति इम्प्याक्ट पारेका छैनन् र आफ्नो टिमबाट कलेक्टिभ गरेका छैनन्। र ओभरअल रूपमा यति इन्डिभिजुअल यति स्ट्याट्स हेरिसकेपछि मेरो ओपिनियनमा चाहिँ खासै बढी डिबेट हुनुपर्ने चाहिँ कसको हो भन्दाखेरि ह्यारी केन, लमिन यामाल र ओलिसे, र त्यसमा कहीँ एड भइगयो भने रोड्री वर्ल्ड कपको इम्प्याक्टले हुनसक्छ। नत्र भन्ने हो भनेपछि किलियन एम्बापे र डिम्बेलेको केसमा चाहिँ म के भन्न चाहन्छु भनेपछि अभियसली डिम्बेले च्याम्पियन्स लिग जितेको छ, दुईवटा डोमेस्टिक के अरे टाइटल जितेको छ, बट उसको जुन जिए हेर्नुहुन्छ भने त्यति कम्पिटिसन गर्न लायकको चाहिँ जिए छैन होइन, जति चाहिँ जुन तरिकाको स्ट्याट छ त्यो हिसाबको छैन। द्याट चाहिँ म डिम्बेलेलाई त्यो रेसबाट निकाल्छु। र त्यसै गरी जहाँ किलियन एम्बापेको केसमा कुरा गर्नुहुन्छ भने इन्डिभिजुअली र big game player he is, उसले फाँडेको छ, तर कलेक्टिभ हिसाबले उसको चाहिँ जुन चाहिँ ट्रफीको कुरा गर्ने हो भने उसको केही पनि छैन। That's why Kylian एम्बापेलाई पनि त्यो रेसबाट निकाल्छु। तर ओलिसेको कुरा हेर्नुहोस्, लमिन यामालको कुरा हेर्नुहोस्, ह्यारी केनको कुरा हेर्नुहोस्, यी तिनटाकै नै बलियो दाबेदार हुनुपर्छ यदि डिजर्भिङ प्लेयरको चाहिँ फाइट चल्ने हो भने। अझ त्यसमा पनि यसमा पनि अझ सबैभन्दा बढी इन्डिभिजुअलको कुरा गर्नुहुन्छ भनेपछि जसले चाहिँ 86 जिए बनाएको छ ह्यारी केनले, जुन ह्यारी केनलाई राख्न सकिन्छ। त्यस पछाडि लिएर जसले चाहिँ कलेक्टिभको हिसाबले कुरा गर्नुहुन्छ भने च्याम्पियन्स लिग वर्ल्ड कपको फाइनलमा के अरे सेमी फाइनलसम्म पुगाएको छ र थर्ड प्लेसको चाहिँ एउटा ब्रोन्ज मेडल उठाएको छ वर्ल्ड कपमा र त्यस पछाडि लिएर डोमेस्टिक ट्रेबल उठाएको छ बायर्न म्युनिकको साथबाट। त्यसै गरी कलेक्टिभमा पनि बेटर छ र त्यस पछाडि बिग गेम प्लेयर त मैले भने रियल म्याड्रिड, चेल्सी त्यस्तो अगेन्स्टमा गरेको छ। That's why overall रूपमा यसो हेर्ने हो भने यो पटकको सिजनको चाहिँ एकदमै दाबेदार कोही देखिन्छ भने ह्यारी केन देखिन्छ र त्यस पछाडि ओलिसेको कुरा पनि एकदमै राम्रो देखिएको छ र ओलिसे पनि त्यही क्याटेगोरीमा पर्छ भने लमिन यमालको कुरा गर्ने हो भने अभियसली वर्ल्ड कप च्याम्पियन हो, वर्ल्ड च्याम्पियन हो, तर वर्ल्ड कपमा बिग गेममा उसको इम्प्याक्ट रहेन, एक गोल मात्र आएको छ भने त्यसै गरी क्लबको हिसाबमा हेर्नुहुन्छ भने पनि च्याम्पियन्स लिगमै कुरा गर्ने हो भने नि स्पेसल्ली च्याम्पियन्स लिगमा पनि उसले न्यू क्यासलको अगेन्स्टमा पेनाल्टी सुटआउटबाट गरेको थियो र एथलेटिको म्याड्रिडमा चाहिँ एक गोल गरेको थियो र त्योभन्दा बिग गेममा चाहिँ उसले गोल गर्न सकेका छैनन् र that's why यो रेस चाहिँ एकदमै इन्ट्रेस्टिङ छ लमिन यमाल, ओलिसे र ह्यारी केनको हेर्न चाहिँ, किन भनेपछि यमाललाई वर्ल्ड कपले गर्दा माथि उठाउँछ र त्यसै गरी इन्डिभिजुअल स्ट्याट्स र जहाँ चाहिँ कलेक्टिभ र बिग गेम प्लेयरको कुरा गर्ने हो भनेपछि चाहिँ जहाँ चाहिँ ह्यारी केन अगाडि उठ्छ र द्याट्स चाहिँ यो रेस हेर्न चाहिँ अति मजा छ। मेरो लागि चाहिँ पटकको सिजनको चाहिँ एकदमै दाबेदार कोही देखिन्छ भने ह्यारी केन देखिन्छ र तपाईँको लागि चाहिँ ब्यालोन्डोर कन्टेन्डर र ब्यालोन्डोरको लागि चाहिँ प्रमुख दाबेदार चाहिँ को लागिरहेको छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। यस्तै भिडियोको लागि फलो सब्सक्राइब गर्न भने नभुल्नुहोला। Thank you.